राम्रोसँग जाऊ, राम्रोसँग पढ्नु, झगडा नगर्नु दिदीबहिनी। नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज उर्मिलाहरू धेरै दिनपछि आफ्नो रुममा जाँदैछन्। आज हामी उनीहरूलाई बिदाई गर्दैछौँ। पुरा भिडियो हेर्नुहोला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला तल रहेको कमेन्ट बक्समा, र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सब्सक्राइब गर्न नबिर्सनुहोला र यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्दै गर्नुहोला। तपाईहरुमाझ दिन प्रतिदिन रमाइलो भिडियोहरू तपाईहरुमाझ प्रस्तुत गर्नेछु। कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। र आज हामी उनीहरूलाई कसरी बिदाई गर्छौँ राम्रोसँग हेरिदिनु होला। आज म उनीहरूलाई हामी बिदाई गर्दैछौँ। अब फेरि भेट हुन्छ हुँदैन त्यो पछि आउनेछ, फेरि हामी भेट्नेछौँ, फेरि हामी बोलाउनेछौँ। हामी आफू भएको ठाउँमा भाइ बहिनीहरू त गइसकेका छन् संस्थामा र उनीहरू पनि आज जाँदैछन् आफ्नो रुममा। उनीहरूलाई बिदाई गर्दैछौँ। पुरा भिडियो हेर्नुहोला, बाँकी भिडियोबाट गाइज।
वाइन भन्ने पनि पाउँछ होला, मेरो सुगा सुक्खा त त्यही खान्छ।
आज उर्मिलाहरू जान लाग्छन् है, तयार हुँदैछन्। आज घर जाने होइन त?
हो बखत दाइ।
घर जान लाग्यो होइन त्यसो भए? अनि अब दुवैजना मात्र छौ, निसैलो लाग्ला त,
नराम्रो लाग्ला भन्नु, निसैलो होइन।
निसैलो नराम्रो लाग्ला त भने बोर लाग्ला। दुवैजना मात्र भाइ बहिनीसँग बसेको रमाइलो गरेको याद आउला।
आइहाल्छ नि, आफ्नो भाइ बहिनीसँग रमाइलो गरेको याद आउँदैन त। मेरो ब्याग हेर्नु।
अनि मनिषको र उसको सलिनाको याद कतिको आइरहेछ त मुनालाई?
आफ्नो भाइ बहिनीको याद कति आउँछ आफैलाई एकचोटि सोच्नु न बखत दाइ।
अनि कतिको आइरहेछ भन न,
धेरै आइरहेछ।
कुन कुन कुरा चाहिँ याद आउँछ धेरै
झगडा गरेको जुधेको होला, अरू त के आउनु।
उर्मिलालाई?
यही कुरा याद आउँछ। सलिनाले के खानेकुरा माग्दाखेरि दिन्न थिएँ, अह मात्रै भन्थे, त्यही कुरा।
जान लाग्यो,
मेरो कपीहरू यसमा मेरो मात्रै छ। ऐ कौन गरौँ छ
पढाइ कस्तो चलिरहेछ त मुनाको?
अहिले त चलेको छैन, भोलिदेखि अनलाइन क्लास बस्छु।
भोलिबाट अनलाइन क्लास बस्ने? अनि स्कुल कहिलेबाट लाग्छ सोधेको छैन?
स्कुल त हप्तामा दुईचोटि लाग्छ। यो अहिले पनि लागिरहेछ स्कुल, हप्तामा दुईचोटि लागिरहेछ।
सरहरूसँग कुराकानी हुन्छ कि नै?
भएको छैन,
पढाइ नभएको कति भयो?
पढाइ नभएको भयो होला, सलुहरू गएदेखि भएको छैन।
अनलाइन क्लास बसेको छैन?
छैन।
राम्रोसँग जाऊ, राम्रोसँग पढ्नु, झगडा नगर्नु दिदीबहिनी है।
हस्, म त यो पनि लिएर जाने हो नि बखत दाइ।
त्यो के गर्ने हो र त्यो
जुस खाने।
जुस खाने?
बोक्रा
सलिनाले दुध ताने तान्थे त्यस्तरी त पनि तान्ने हो मुनाले।
यसको बोक्रा देखा
कसको बोक्रा? अँ दाइ,
न
कहाँ छ?
सिलिन्डरको माथि मैले राखेको उसमा
ए
उर्मिला पनि तयार भइसक्यो हो।
छ। अँ अलि अलि म त यत्तिकै जाने हो, मेरो ब्यागको यो साइडमा यो राखिदेऊ न।
के तयार हुनु?
ल जाऊ जाऊ, राम्रोसँग झगडा नगर्नु दिदीबहिनी, मिलेर बस्नु है। फेरि मोबाइलको लागि झगडा गरेर मोबाइल फुटाएर फाल्ला।
मलाई त रिस उठ्यो भने फुटाउनु पनि बेर लाग्दैन।
किन?
रिस उठ्छ, हातमा अरू केही हुँदैन मोबाइल बाहेक।
अनि फुटाएपछि त अनि मुनाले के गरी पढ्छ? मुना, उर्मिलाले त फुटाइदिने रे त, झगडा नगर्नु त्यसरी है।
खै अब त भाइ बहिनी छैनन्, झगडा गर्दैन, म चुपचाप बसिहाल्छु। तर उर्मिलाको एउटा बानी मन पर्दैन मलाई, खुट्टा चढाएर सुत्छे।
के बानी?
अनि यसो अनि है दिदी, हिजो आन्टीलाई पनि के भनेको उर्मिलाले नि, मुना त सलिम मानिस जस्तो छैन, खुट्टा पनि चढाउने दिन्न भन्दै नि।
त्यही भएर त अनि दिदीले बिहे गर भने त मान्दैन।
हो त, यसरी आइजन मुना अङ्कल हालेर सुत्नु भन्यो भने यसरी पछाडि जान्छ, सुत्दैन के। अनि रिस उठ्छ मलाई।
मनिषलाई अँगालो हालेर सुत्या बानी। अनि
म बोक्छु नि दाइ यो।
यो इमेज अपलोड हुँदैछ, डाउनलोड हुँदैछ, गर म
यो काली चाहिँ यहाँ चाहिँ कपाल सपाल काटिदिएको छ यसको।
लबिसको कुरा गर्दै लिएर जाउँ त उसलाई।
तिमी पनि हुन्छ हेर।
तिहाल्यो।
यो चेन्ज गरेर आउँछु, तिमीहरूलाई पनि
यार
ल हिँड हिँड।
भेट्छु, तिमीहरू बिस्तारै हिँड्दै गयो भने पुगिन्छ।
अब हामी चाहिँ यिनीहरूलाई अगाडि बससम्म पुर्याउन जाँदैछौँ, हर हर महादेव चोकसम्म।
त्यो हरियो चप्पल लगा।
यो त चप्पल त उर्मिलाको छ, फाटेको छ।
यो चप्पल चाहिँ साह्रै बलियो रहेछ, सस्तो र बलियो रहेछ यो चप्पल।
कुन चप्पल यो?
यहाँ देखाउ त विश्वास यो चप्पल।
कम पहिलादेखि छ।
मेरो जुन चाहिँ यो अस्ति 2 दिन लाग्यो, यताबाट गइसक्यो, कतातिरबाट हो है, यहाँबाट हो कि कताबाट गएर गइसक्यो है यो चप्पल। तर यो चप्पल सस्तो, जम्मा 250 असनमा किनेको हो।
सस्तो माल राम्रो हुन्छ भन्छन् नि सबैले, राम्रो पनि हुन्छ।
यति पानीमा पनि यति लाएँ, बाहिर हिँड्दा पनि कम्फोर्टेबल पनि, तर यति उ भयो खुट्टा हेर्नु यहाँ।
जुकाले टोकेछ क्यारे।
यहाँ केटा मान्छेको जस्तो भने के थ्रेडिङ नगरेर, वाक्स नगरेर।
जाउँ।
ल भन्दै थिएँ कतिखेर पानी पर्छ भनेर। टोइलेटमा सुकायो भने सुकाएको।
मैले यत्रो भारी त बोक्नै सक्दिनँ, पछि दुख्छ।
म पनि सक्दिनँ मुना।
तर त्यो ब्याग, त्यो रातोको झोलाको भन्दा मेरो ब्यागको नै कति त्यही पनि मलाई छोटो ब्याग
जहिले पनि बिहान खाना दिने, अब भएको दिने, नभएको।
ल राम्रोसँग जाऊ है, बाई बाई।
बाई बाई,
हो दिदी,
म पुऱ्याउनु जाँदैछु के।
के भयो त्यो?
छोटो हो।
के खाले मास्क यत्रो बच्चाको जस्तो जा छोटेर,
मैले चाहिँ के भने सानो मास्क दिनु भनेको, अनि
त्यही भएर त्यो बच्चाको मनिषले लाउनु।
जाऊ उतै पसल छ भने जाऊ साटेर आइहाल्छ।
म ब्यागसँग गाह्रो हुन्छ
म सक्दिनँ, सक्दिनँ, सक्दिनँ।
जा मुन्ना किने नि हुन्छ हो, त्यो राख, केही हुन्न अब के गर्नु।
यस्तो छ बाटो है यो। बाफ्रे, लौ हेर, लौ हेर, लौ। चिप्ल्याउ न उर्मिला एकचोटि। बाटो यस्तो डेन्जर छ होइन, डेन्जर छ के बाटो पनि। बाजेले पुरै छातीमा के हाने हान बज्यौ। ओहो दाजु, कहिले आया?
दाइले आउँदै गर्नुभयो के?
गाडी पनि किने रहेछौ त, कहिले किने हो? मलाई खबरै नदिकन।
गाइस रेडी, यो त सक्छन् जित्छ।
हारिहाल्ने हुन्।
ल रेडी, आइस लाटेको च्यालेन्ज 1 2 3 गो।
ए मुना, त्यो झिकेर कुटु कुटु निल न।
के का उनले सकिसके, ए छिटो सक्यो।
अब के गरेको?
नाइ नाइ, तेरो छ अझै
छ
किनकि दिदी त्यो आइस न आइस छ नि त।
यहाँ पनि आएछ त अनि।
कहाँ छ?
छ आइस।
ए छ त, ल ल
अनि मेरोमा हेर्नु कति आइस छ, बखत दाइकोमा हेर्नु त।
तर त्यो होइन होइन, बखतै खाऊ।
ल आइस चपाउनु कसले सक्ने? आइस चपाउनु, आइस चपाउनु।
तैँले झेली पनि गरिस् नि त, त्यो पाइप नतानेर गिलासले खाइस्।
केही पनि हुँदैन, त्यो गिलासले खायो भने केही हो त।
आइस पनि खाइदिएन त।
नाइ, यो त झिली भयो नि, म मेरोमा धेरै आइस।
होइन नि, यसले हारी बारे।
ल अब त्यो मोमोको अचार पनि ल ल ल जल्दी जल्दी जल्दी। ल
बाबु कोही त आइसक्रिमै छैन यसमा त।